आज हामी काठमाडौँबाट एकदमै नजिक अनि लोकप्रिय ठाउँ सुन्दरीजल जाँदैछौँ। काठमाडौँको उत्तर पूर्वमा रहेको सुन्दरीजल प्रकृति सौन्दर्य, चिसो खोला, हरियाली जङ्गल र हाइकिङका लागि निकै प्रसिद्ध गन्तव्य हो। अधिकांश मानिसहरू यहाँ घुम्न र प्रकृतिको आनन्द लिन आउँछ, तर यहाँ पाइने स्पेसल लोकल खानेकुराहरूको बारेमा धेरैलाई थाहा नहुन सक्छ। त्यसैले आज हामी सुन्दरीजलका स्थानीय स्वाद र लुकेका फुड स्टल खोज्दै तपाईँहरूसम्म पुर्याउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
हेलो नमस्ते, welcome to Lama's vlog Nepal. फेरि पनि स्वागत छ तपाईँलाई अर्को नयाँ भिडियोमा। योभन्दा अगाडि भ्लगमा चाहिँ धेरै मन पराइदिनु है। सो त्यही भएर चाहिँ आज हामी सुन्दरी जल फुड हन्ट गरिरहेछौँ। सो यस्तो दामी ठाउँ छ यहाँ है। सो यो ठाउँ मैले पनि आउँदा आउँदा बाटोमा चाहिँ देखेको, यो फेरि यो सुटकेस त बिग्रिसकेको रहेछ। सो अब यो त ठिकै छ, यो पार्क पनि राम्रै छ, वरिपरि पनि यस्तो दामी रहेछ है। सो यो पार्क सँगसँगै अब हामी चाहिँ फुड हन्ट गर्न जान्छौँ है। यस्तो मजाको छ यहाँ, माथि माथि वाटरफल छ, तर हामी वाटरफलमा चाहिँ जाँदैनौँ। अहिले चाहिँ हामी आएको छौँ सुन्दरीजलको लोकल फुड हन्ट गर्नको लागि है। आज चाहिँ लास्टै पानी परेको छ होइन, किनभने अब असारसम्म पानी नपरेको अहिले पर्छ है। सो अहिले चाहिँ हामी चाहिँ छौँ एन्जिला सेकुवा घर कि कर्नर सेकुवा घर।
हजुर,
यो सुन्दरजलमा चाहिँ टन्नै यो 7-8वटा चाहिँ सेकुवा रहेछ। तर यसो हेर्दै हेर्दै जाँदाखेरि यसो यहाँ अलिकति भाइब आउला जस्तो लागेर चाहिँ यहाँनिर छिरेको है। अरू पनि राम्रो राम्रो छ। सो अहिले चाहिँ हामीले चाहिँ यो बफ र यो पोर्क मगाएको छौँ एक एक सिलको। अनि बफको रहेछ एक सिल 130 रुपियाँ, अनि पोर्कको चाहिँ कति छ दाइ?
पोर्कको पनि 130,
130 रहेछ। चिकन पनि देखाइरहेछ त, सबै जुन खाने 130 रहेछ।
चिकन पनि 130।
अब हामी तपाईँलाई खाएर देखाउँछौँ, अनि त्यसपछि यो ठाउँ सकेपछि अर्को अर्को के के छ त्यो पनि तपाईँलाई देखाउँछौँ। सो भिडियोलाई कन्टिन्यूसँग हेर्नु होला। सो हाम्रो दाइले चाहिँ यो सेकुवा पोल्दै गर्दै हुनुहुन्छ होइन।
हजुर,
दाइको यो पसल खोलेको चाहिँ कति वर्ष भयो?
मैले 8-9 वर्ष भयो।
8-9 वर्ष भयो है।
हजुर
अनि यो जुन अहिले यहाँ चाहिँ टन्न सेकुवा कर्नरहरू छ, अब यो यहाँ त तपाईँको कम्पिटिसन छ, अनि तपाईँकोमा चाहिँ के अब कतिको मान्छे आउँछ तपाईँकोमा?
हजुर, मेरोमा ठिकै आउँछ अहिलेसम्म त, मलाई भइरहेकै छ होइन। अनि मैले चाहिँ यो मरमसलाहरू पनि सबै सिलौटोमा पिसेर हाल्ने गरेको छु।
ए सिलौटोमा पिसेर? ओके ओके।
हजुर, अनि त्यसको टेस्टहरू खाएर अब हजुरहरूले अनुभव गर्नुहोस् कस्तो हुन्छ होइन। अहिले खानु भएपछि कस्तो हुन्छ। यो चाहिँ मरमसला मैले सबै सिलौटोमा पिसेर सबै मोलेर मजाले फ्रिजमा हालेर 1-2 घन्टा पछाडि चाहिँ अनि बल्ल सेकुवा बनाउने उसमा
ए अनि सबैभन्दा चाहिँ तपाईँको चाहिँ यो फ्राइडे स्याटरडे बढी हुन्छ कि अरू पनि उस्तै उस्तै हो?
बिदाको दिनमा हुन्छ।
बढी हुन्छ।
हजुर हजुर, सन्डे सटरडे त्यस।
अनि अब दर्शकहरूलाई बताइदिनुहोस् कि होइन, अब यहाँ सुन्दरजल आउनुभयो भने त सेकुवा त यहाँको छँदैछ, सेकुवा बाहेक अरू यहाँ घुम्ने ठाउँ चाहिँ के छ यहाँ?
हजुर हजुर। सेकुवा बाहेक घुम्ने ठाउँ त माथि झर्ना छ, ड्याम छ है, सुन्दरीमाई मन्दिर छ, रमाइलो छ, खोला छ, सफा खोला।
झर्ना, ए झर्ना ड्याम। अनि यो सेकुवा बाहेक अरू अरू के के बस्छ तपाईँकोमा?
यसमा खाजा सेटहरू बन्छ यहाँ मेरोमा होइन।
जस्तै अब 130 रुपियाँ मैले यो सेकुवा खाएँ, यसमा चाहिँ अब सेकुवा मात्र आउँछ कि भुजाहरू पनि आउँछ कि?
हजुर हजुर। के अरे यसमा अचार आउँछ, सलाद आउँछ होइन, भुजा पनि थोरै थोरै आउँछ है।
अचार? ए ए ठिक रहेछ। 130 रुपियाँमा सलाद सँगसँगै अचार सँगसँगै थोरै थोरै भुजा, भुजा थपी थपी खान चाहिँ मिल्दैन होइन त?
हजुर, भुजा हजुर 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 हजुर, एकदम एकदम।
ल अब हामी चाहिँ यहाँ बसेर खान्छौँ ल गाइस। ल
हस्।
पानीको झमझम वर्षा सँगसँगै दाइसँगको मिठो गफकापछि हाम्रो सेकुवा पनि 5 मिनटमा आइपुगि नै हाल्यो।
सेकुवा आइहाल्यो होइन। म यो अघि त्यहाँ पोल्दाखेरि चाहिँ त्यो सेकुवा मात्रै एक सिल मात्रै 130 होला भनेर ठानेको, यति धेरै यार। ल सेकुवा सँगसँगै तपाईँले दालमोट पनि पाउन सक्नुहुन्छ, भुजा, पदम, काँक्रो, अचार के के हो है। हामीले चाहिँ यो पोर्क र सेकुवा चाहिँ के अरे सेकुवा अरे भैँसीको मगाएको छौँ। अब खाएर हेर्छौँ होइन। सो हाम्रो कमल भाइले पनि खान्छन्, म यहाँ पालापिली खान्छु। यसमा चाहिँ एउटा मात्रै खान्छु। ल तिमी केबाट सुरु गर्छौ? पोर्क। ल पोर्कबाट हाल्नु, म यहाँ टक्क म चाख्छु, दुइटै चाख्छु, कुन चाहिँ मिठो रहेछ है। 130 रुपियाँमा त तर यो धेरै नै छ। यहाँ चाहिँ सुन्दरजलमा चाहिँ लास्टै धेरै मान्छेहरू घुम्न आउँछ होइन, पौडी खेल्न आउँछ। तर पौडी चाहिँ अलिक होसियारी खेल्नु। यहाँ सुन्दरजलमा चाहिँ धेरै पौडी खेलेर मान्छे मरेको छ, अब नभेटेको यस्तो यस्तो केसहरू धेरै छ। त्यही भएर चाहिँ म पनि त्यो त्यहाँ पौडी खेल्न चाहिँ अलिकति चाहिँ होसियारले गरेर खेल्नु होला, अब नखेल्नु भन्ने मिलेन होइन। सो खाइहाल्नु है, धेरै गफ नदिउँ। यो अब 130 रुपियाँको पोर्क अब कतिको मिठो छ त? जुसी रहेछ यार।
स्वादिलो रहेछ है। कति घन्टा म्यारिनेट गरेर त्यो सोध्नु बिर्सेछ अघि। दामी छ यार।
यो पोर्क ट्राई गर्नु।
है, सही लाग्यो। ए यो अब एकछिन म पोर्क चाख्छु है, टेस्ट दुइटामा एउटा कस्तो रहेछ होइन। ओहो सही लाग्यो मलाई त्यहाँ त्यो बफ खाउ त। है मसला पनि टक्क मिलेको स्वाद। पछाडि निगार पनि रहेछ यार,
तुम्बा
तुम्बा निगार सबै रहेछ। तुम्बा पनि पाउँदो रहेछ है, कडा रहेछ कडा। ल ओहो आज चाहिँ 2 बजेसम्म मात्रै पानी पर्छ भनेर वेदर कास्ट हेरेको, 2:30 बजेसम्म 2:15 भएपछि बेसरी पानी पर्दछ। सुन्दर तपाईँ घुम्न आउनु भयो भने चाहिँ यो ठाउँमा चाहिँ यो लाइनै छ, टन्नै छ, सेकुवा जहाँ बसेर खानु। तर यो अहिले मैले जुन ठाउँमा यो खाएँ तर सेकुवा चाहिँ मस्तै पाउँदो रहेछ। ल ल अब हामी अर्को ठाउँमा जान्छौँ, मजाले खान्छु, भिडियो कन्डिसन हेर्नु होला है। ल अब चाहिँ हामी मासतिर लाग्दैछौँ घुमघाम गरेर। अब त्यहाँ बजारमा चाहिँ खासै केही भेटेन, त्यही भएर मासतिर लाग्दैछौँ। ल गाइज अहिले चाहिँ हामी फेरि आइपुगिसकेका छौँ यतापट्टि। यो हाम्रो भित्रपट्टि यो के भन्छ यो सुकुटीहरू पनि पाइने रहेछ। यो पुलबाट अलि अगाडि गइसकेपछि जगत खाजा घर रहेछ होइन। यो ठाउँ चाहिँ लगभग 30 देखि 35 वर्ष भइसकेको रहेछ होइन। अनि सायद मलाई लाग्छ यो ठाउँमा चाहिँ मेरो बुवा पनि आइसक्नु भएको जस्तो लाग्छ, किनभने सुन्दरी जलमा चाहिँ पुरै छ्याङ खान आउनुहुन्थ्यो है। सो अहिले उहाँ चाहिँ हुनुहुन्न, अब उहाँकै सम्झनामा आज भ्लग बनाइदिउँ होइन। सो यस्तो छ है। पहिला त अब अलिकति एन्टिक अझै थियो, अहिले चाहिँ अब यो सबै सिमेन्टीको घरहरू बन्यो, यो रिसोर्टहरू बनिसकेका रहेछन्। पहिला चाहिँ यहाँनिर हामी पनि आइसकेका छौँ, पहिला म स्कुल पढ्दाखेरि आइसकेको थिएँ होइन। अनि यो ठाउँमा चाहिँ के भन्छ अलिकति पुरानो टाइपको टिपिकल थियो, बाटोहरू नै यस्तो यस्तो थिएन है। अनि अहिले चाहिँ यस्तो मजाको बनाइसकेको रहेछ। अब हामी यहाँ बसेर सुकुटी र भुटन अर्डर गरिसकेका छौँ है। सो अब चाहिँ हामी यहाँ भित्र चाहिँ कस्तो कस्तो रहेछ हजुरलाई म देखाउँछु। ल यहाँनिर चाहिँ यस्तो एन्टिक छ यो, त्यसपछि यहाँ अझै छ भित्रपट्टि पुरै गाउँघरको भाइब छ होइन, यस्तै छ। ल यो त जमाना घरमा त ल के हो तिम्रो त टाउको छेउँदो रहेछ यार। सो अहिले चाहिँ मसँग हाम्रो कमल भाइ पनि छ, आज फर्स्ट टाइम मेरो भ्लगमा। अब भ्लगमा आउन लजाइरहेको छ, अब के गर्ने ठिकै छ होइन। अब म यहाँ हामी दुईजना चाहिँ आज इन्जोय गर्ने भनेर निस्केको। सो भ्लग पनि बनाइदिइहालेँ। यहाँ चाहिँ फेरि स्कुलहरू पनि टक्क लाएर बस्ने पनि रहेछ नि त है। अब हामी खाजा चाहिँ खान्छौँ, त्यसपछि हामी अर्को ठाउँमा गएर चाहिँ अनि ट्याक्क लाएर चाहिँ भ्लगलाई इन्ड गर्छु। किनभनेदेखि अब सुन्दर जलमा चाहिँ अलिकति ठिक्कको लिमिटेडवाला रहेछ, रिसोर्टहरू त छन् त छ रहेछ, तर अलिकति लिमिटेड चाहिँ यो फुड अर्न गर्ने ठाउँ रहेछ। अगाडि सेकुवाको त तपाईँले कुरै नगर्नु, सेकुवा त वाइल्ड टर्नर रहेछ, स्टिक फुड रहेछ। स्टिक फुड पनि गर्नु लागेको थिएँ, स्टिक फुडको चाहिँ मैले गरिनँ किनभनेदेखि सबै ठाउँ पाउँछ, तर यो ठाउँमा चाहिँ आएर चाहिँ टिपिकल गर्दिनँ भनेर चाहिँ खासमा चाहिँ यतातिर आएको। ओहो ल यो अनि यो त्यस्तो बिग्रिँदैन नि है?
बिग्रिँदैन यो फ्राई गरिसकेर उसिनेर, पहिला उसिनेर अनि यो फ्राई गरेर फ्रिजमा राखेपछि अनि जतिखेर चाहियो उतिखेर कति चाहिन्छ त्यो निकालेर चाहिँ फ्राई गरेर भुट मजाले
हजुर फुटेपछि दसैँमा नि त प्रायः त्यस्तै त गर्छ नि होइन?
अनि यो खरेर राखेपछि अनि
यो भुटाउन चाहिँ कसरी छ हजुर प्लेटमा? प्लेटको
प्लेटको यो 120 छ।
120 रुपियाँ।
हजुर नमस्ते, मेरो नाम चाहिँ सिर्जना तामाङ हो। ए होटेलको चाहिँ नाम खाजा घर हो। अनि होटेल खोलेको त भयो बाबु कति 32 वर्ष भयो।
32 वर्ष भयो।
हजुर 32 वर्ष। कस्टमरहरूले त अब बनाएको चिज त सबै नै स्पेसलै हुन्छ। अब यसमा बढी जाने भनेको भोटमास र सुकुटी, भोटमास सुकुटी अनि चाउमिन।
भटमास चाउमिन।
हजुर
अनि मैले त भर्खर भुटन पनि मगाएँ, यो भुटन चाहिँ पछि एड भएको हो कि के हो?
हजुर भुटन पनि हुन्छ। अब भुटन, सुकुटी, भोटमास, चाउमिन धेरै एकदम जाने, पहिलादेखि नै त्यही धेरै जाने। अब दर्शकहरू नि अब यसरी भिडियो हेरेर चाहिँ राम्रो लाग्यो भने आउनुहोस्, नजिकै हो, काठमाडौँको नजिक भनेकै सुन्दरी जल हो होइन। अनि यो होटेलमा चाहिँ आउनुहोस्, यसो चाख्नु होला, यसो मिठाएर खाएर मुख मिठाएर जानु होला भन्न चाहन्छु।
ल ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो भित्र छिरेर यो सुकुटी, के अरे सुकुटी त होइन, यो भुटन सुकुटी बन्दैछ। यो छ्याङ खाँदाखेरि चाहिँ यसो भाइब्स गाउँमै बसेर खाए जस्तो फिल भयो कि यस्तो यो घर यो देखेर चाहिँ क्या। अब अरू सिमेन्टीहरू जस्तोमा बसेर हामी खान्छौँ होइन, अनि यो चाहिँ अलिकति खाना आउनुभयो, टेबल पनि प्याक भयो भने चाहिँ तपाईँ सुकुल पनि मजाले ओछ्याएर खानु पाउनु सक्नुहुन्छ। अनि त्यो अलिकति गाउँघरको भाइब्स आउँछ, सहरबाट अलिकति नजिक सुन्दरी जल। तपाईँले चाहिँ यहाँ पौडी सौडी पनि खेल्न पाउनुहुन्छ, अघि पनि मैले भनिहालेँ होइन। अब यो टक्क पौडी खेल्ने थाक्छ, यहाँ छ्याङ खाने यो खाने, अब नखानेले त यो खाजा छँदैछ। अब एकचोटि यो खाएर भुटन। अनि यो यहाँको चाहिँ भुटन र सुकुटीमा चाहिँ के रहेछ भनेदेखि मसलाहरू चाहिँ सबै खुर्सानी जिराहरू सबै सिलौटोमै पिस्ने, अर्ग्यानिकै गरेर बनाउनु रहेछ। त्यो विशेषता चाहिँ यहाँको रहेछ है। सो 35 वर्ष भइसकेको रहेछ है। हो भुटन, यो चाहिँ राँगो भुटन, अझै खसीको भुटन भए अझै मजा आउँछ। यहाँ चाहिँ अलिकति भटमास र यो चाउमिन पनि भन्थ्यो, चाउमिन खाने हो चाउमिन होइन, चाउमिन र मोमो चाहिँ प्रायः पाउँछ। त्यही भएर यो भैँसीको भुटान चाहिँ पाउँदैन नि त, त्यही भएर भुटान बनायो सुकुटी है। प्रायः जसो मेरो भिडियोमा चाहिँ यो सुकुटी के अरे मासु सेकुवा नेवारी यस्तो हुन्छ। सो सबैजना त्यही मन पराउनु भएको छ नि त। अब यो छ्याङ खाएर हेरौँ, कलिलो छ भन्थ्यो, नेवारी भन्दा त कडै होला। कलिलै रहेछ। ल हाम्रो सुकुटी पनि आयो। सुकुटी त पुरै मस्तले बनाएछ, कलरफुल। ल चाहिँ हाम्रो सुकुटी आइरहेछ। यो सुकुटी चाहिँ पुरा गोलबेडा सोलबेडा खुर्सानी सुर्सानी पड्काएर चाहिँ बनाउनु भएको छ है, यस्तो मजाको छ। यहाँको सुकुटी चाहिँ अर्कै तरिकाले बनाउनु रहेछ। प्रायः जसो अर्को ठाउँमा चाहिँ पुरा सुकुटी ककरक्क बनाएर लास्टमा चाहिँ के भन्छ खुर्सानी र प्याज हाले हुन्छ होइन। यो चाहिँ पुरै यो प्याज गोलबेडाहरू चाहिँ पुरै मस्तले पाकेको छ। अलिकति गोलबेडाको अचारसँग सुडी खाएको नि भएर। त्यो अब 30 वर्ष 35 वर्षसम्म यो बिजनेस रन गरिरहनु भनेपछि त त्यत्तिकै टेस्ट हुन्छ, त्यत्तिकै रेगुलर कस्टमर हुन्छ। अझै कतिजनालाई चाहिँ यो ठाउँमा खानुभयो होला, अझै विदेशमा बसेको साथीहरूले पनि यो ठाउँ पनि पक्कै आउनुभयो होला होइन। कतिजना साथीहरूले चाहिँ अब त्यो मेमोरी पनि त्यो ऊ हुँदो रहेछ कि यो ठाउँ त पहिला जक्सन छ्याङ छ्याङ खाने सुकुटी खाने, अब हाम्रो पालामा भनौँ न 2055, अब लगभग जेन्जीभन्दा अगाडिको पिँढीलाई के भन्थ्यो, मिलेनियल के भन्थ्यो होइन। हो त्यो पिँढीहरू चाहिँ यो ठाउँमा आएर चाहिँ बबाले इन्जोय गरिसकेको छ होइन। सायद मेमोरी पनि होला, कतिजना सम्झेर म पनि गएको छु यो छ्याङको यो सुकुटी छ्याङ बबाल छ पनि भन्नुभयो होला है। अहिले पो मलाई भन्नमा याद आयो क्या, हामी कलेज लाइफमा आउँदाखेरि यस्तै ठाउँमा आएर चाहिँ रमाइलो गर्थ्यौँ। तपाईँहरू आउनुभयो होला, आउनु भएको छ भने कमेन्ट गर्नु होला, म पनि आएको छु यो ठाउँमा भनेर भन्नु होला, म त सुन्दरी जलतिर। सो गाइज अब हामी यो ठाउँ पनि सुकुटी सुकुटी दुई चाख्छौँ है, अर्को ठाउँमा जान्छौँ। सुन्दरी जल आउनुभयो भने चाहिँ यो जगत खाजा घर आउनु होला, छ्याङ सुकुटी इन्जोय गर्नु होला। र गाडी साडी यो छ्याङ चाहिँ अब गाडी साडी चलाउने भने चाहिँ राख्नु होला, न त चिर गर्न आउने पर्सनल पठाउ सटाउ गर्नु भएको छ भने आउनु होला। ल ल अब हामी अर्को ठाउँमा जान्छौँ। आजको मेरो क्यामेराम्यान हुनुहुन्छ हाम्रो कमल, अनि सुकुटी मस्तले बजाइरहेको छ नि। अब उसले चाहिँ अब यो छ्याङ चाहिँ खान मिल्दैन किनभने उसले राइड गरिरहेको छ। अनि कस्तो लागिरहेको छ त अहिले? हामी एकछिन त अलमल्ल पऱ्यो है, कहाँ जाने कहाँ जाने भनेर। यो ठाउँमा चाहिँ अलिकति हामी लक्किली आइपुगेँ, सम्झेर हामी माथि डाँडातिर जानु लाग्थ्यो, हाम्रो अलिकति डाँडा सफल भएन, त्यही हो। ल गाइज अब चाहिँ हामी योभन्दा अगाडि चाहिँ गएर आइसक्रिम खाएर चाहिँ भ्लग सकौँ भनेको है। पानी यस्तो परेको छ, फेरि पानी पऱ्यो होला के खायो होला भन्नु होला होइन। त्यही भएर आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला भन्दै बब्बाल पानी परेको छ। आज भ्लग बनाउन आएको 12 बजीदेखि बिहान 12 होइन बिहानदेखि अहिलेसम्म मस्तले पानी परेको छ, त्यो पनि तपाईँहरूको लागि भनेर भिडियो बनाएको। सो मन पऱ्यो भने चाहिँ सेयर पनि गर्नु होला, लाइक पनि गर्नु होला भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। लास्टै पानी पऱ्यो अब है। ल बाई बाई।